Rich Dad Poor Dad book सिरिजको हरेक किताब फाइनान्स, पैसा र इन्भेस्टिङमा रुचि हुने मानिसहरूको लागि निकै इन्ट्रेस्टिङ पढाइ हो, किनकि यस किताबमा लेखक रोबर्ट कियोसाकीले बाल्यकालमा आफ्ना दुई ड्याडहरूबाट सिकेका कुराहरू बताएका छन्, जसमा सधैँ जमिन र आकाशको फरक हुन्थ्यो। गरिब ड्याडले दिने सल्लाह र रिच ड्याडले दिने सल्लाह एक अर्काको ठिक उल्टो हुने गर्थ्यो। त्यसैले आज म तपाईहरुको अगाडि यस किताबबाट तीनवटा यस्तो महत्त्वपूर्ण लेसन राख्दैछु, जुन कुरालाई यदि तपाईहरु बुझ्नुहुन्छ भने तपाईहरु पनि आर्थिक रूपमा समृद्धि हासिल गर्न सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. त सबैभन्दा पहिलो लेसन छ खर्च बढाउनुहोस् र इन्कम अझ बढी बढाउनुहोस्। जब रोबर्ट कियोसाकी 9 वर्षका थिए, एक दिन आफ्ना ड्याडीसँग बीच घुम्न गएका थिए। त्यही बेला उनका एक आफन्तले एउटा ठुलो आलिसान बङ्गला देखाएर भने कि यो बङ्गला मैले किनेको हुँ। रोबर्ट छक्क परे, किनकि त्यो बेला रिच ड्याड वास्तवमा नै धनी थिएन। उनको आम्दानी त पूजापाठ गर्ने मानिसहरूको भन्दा पनि कम थियो। रोबर्टले सोध्यो, तपाईँले यस्तो महँगो बङ्गला कसरी किन्न सक्नुभयो? तब रिच ड्याडले भने, मैले होइन, मेरो बिजनेसले किनेको हो। यहाँबाट हामीले पहिलो र सबैभन्दा महत्त्वपूर्ण लेसन सिक्छौँ, आफ्नो इन्कम बढाऊ तर खर्च सही ठाउँमा गर। संसारले भन्छ खर्च घटाऊ बचत बढाऊ, तर रिच ड्याड यसैको ठिक उल्टो भन्छ र यही नै यस किताबको सबैभन्दा खास कुरा हो। रोबर्ट सानो हुँदा रिच ड्याडको लागि काम गर्ने गर्थ्यो। उनलाई प्रति घन्टा 10 सेन्ट मात्र तलब मिल्थ्यो। एक दिन तलब बढाइदिन आग्रह गर्न गयो, तर रिच ड्याडले तलब बढाउनु त परै जाओस्, उल्टै घटाइदिए। उनले भने, मानिसलाई तलब दिनु भनेको उसलाई कर्मचारीको जस्तै सोच्न सिकाउनु र म तिमीलाई कर्मचारीको जस्तै सोच्ने मान्छे बनाउन सक्दिनँ। यानि कर्मचारी के सोच्ला त? बढी काम गरौँ, तलब बढोस्, खर्च घटाउँ, बचत गरौँ। तर रिच ड्याड भन्छ कि इन्कम बढाऊ तर पैसा तुरुन्तै निकालेर खर्च नगर्नु। यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने सकेसम्म कम पैसा निकाल्नुहोस् र बाँकी सबै पैसा फेरि इन्भेस्टमेन्ट गर्नुहोस्, किनकि धेरै पैसा निकाल्दा पहिला धेरै ट्याक्स तिर्नुपर्छ अनि बाँकी पैसा ब्याङ्कको सेभिङ एकाउन्ट वा फिक्स डिपोजिटमा राखिन्छ, जहाँ त्यो खासै बढ्दैन। त्यसैले सफल कम्पनीहरू आफ्नो नाफा हेरेर इन्भेस्टमेन्ट गर्छन्, आफ्नै बिजनेस वा अरू कम्पनीहरू किन्न। यही कारणले उनीहरूको सेयर प्राइस धेरै गुणा बढ्छ। जब गर्दा तलब पहिले ट्याक्स काटेर आउँछ अनि त्यो पैसा ब्याङ्कमा राख्दा 5 देखि 6% मात्र ब्याज आउँछ, तर इन्फ्लेसन 7 देखि 8% को हुन्छ। यसरी तपाईँको पैसा घट्दै जान्छ। यानि खर्च बढाउनु भनेको महँगो कार, विदेश यात्रा वा फजुल खर्च होइन। खर्च बढाउनु भनेको आफ्नो एजुकेसनमा खर्च गर्नु, कोर्स, सेमिनार, किताब किन्नु, राम्रो कर्मचारी राख्नु वा सिस्टम बनाउनु हो। यस्ता खर्चले तपाईँलाई भविष्यमा पैसा कमाएर दिन्छ। त्यसैले रिच ड्याड भन्ने गर्थे कि जब कुनै धनी मान्छे गरिब बन्न लाग्छ, उसले यी तीन मध्ये एक गल्ती अवश्य गर्छ। नम्बर पहिलोमा छ महँगो कार वा घर किन्छ, फजुल वर्ल्ड टुर गर्छ या डिभोर्स गरेर फेरि अर्को महँगो बिहे गर्छ। सो नम्बर दोस्रो लेसन छ तीन कुरा हासिल गर्नुहोस्, एजुकेसन, एक्सपिरियन्स र एक्सेस। रिच ड्याड भन्छ कि धनी बन्न र धनी नै रहन यी तीन कुरा चाहिन्छ। एजुकेसन, यहाँ स्कुल र कलेजको डिग्री होइन, फाइनेन्सियल नलेजको कुरा हो। बिजनेस कसरी चलाउने, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट कसरी पढ्ने, यी जान्नै पर्छ। पैसा आयो भने कहाँ इन्भेस्टमेन्ट गर्छु भन्ने सोच गलत हो। नलेज बिना पैसा आयो भने फेरि त्यो जान सक्छ। दोस्रो एक्सपिरियन्स। रिच ड्याडले रोबर्टलाई खालि फाइनेन्सियल स्टेटमेन्ट दिएर आफै भर्न लगाउँथे, गल्ती गर्थे, फेरि सिक्थे। रियल लाइफमा गरेर सिक्नु नै सबैभन्दा राम्रो तरिका हो। तेस्रो एक्सेस। जब तपाईँसँग नलेज र एक्सपिरियन्स हुन्छ, पैसा आफै आउँछ अनि पैसा आइसकेपछि कहाँ इन्भेस्टमेन्ट गर्ने हो भन्ने थाहा भइसकेको हुन्छ। धेरै मानिसहरू जब सेक्युरिटी खोज्छ, फाइनेन्सियल सेक्युरिटी होइन। यही कारणले 10% भन्दा कम मानिसहरूसँग संसारको 90% पैसा हुने गर्छ। सो नम्बर तेस्रो लेसन छ इन्भेस्टिङ रिस्की होइन, अज्ञानता रिस्की हो। अथर भन्छ कि धनी मानिस या त आफ्नो बिजनेसबाट धनी बन्छ या अरूको बिजनेसमा पैसा लगाएर, तर यो रातारात हुने गर्दैन। स्टक किनेर धनी बन्न पनि कयौँ वर्ष चाहिन्छ, तर 99% मानिसहरू अलिकति सेयर घट्ने बित्तिकै डराएर बेचिदिन्छ। जस्तै विनोद चौधरीसँग नबिल ब्याङ्कको ठुलो हिस्सा छ। यदि ब्याङ्कको खराब समय आयो भने उनी सेयर बेचेर भाग्दैन, किनकि त्यो सस्तोमा बेच्नु मूर्खता हो। त्यसैले रिच ड्याड भन्छ कि इन्भेस्टिङ रिस्की हुँदै होइन, यदि तपाईँहरूले त्यसलाई आफ्नो बिजनेस जस्तै बुझेर इन्भेस्टमेन्ट गर्नुभयो भने। यानि घर किन्नु अघि जति रिसर्च गर्नुहुन्छ त्यति नै रिसर्च सेयर वा बिजनेसमा पनि गर्नुहोस्। बुझ्नुहोस् र त्यसलाई एनालाइसिस गरेर मात्र तपाईँहरूको पैसाको असली ग्रोथ मिल्ने गर्छ। त साथीहरू, यो थियो ती तीन hidden lesson from the book Rich Dad Poor Dad by Robert Kiyosaki. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।